हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपालमा। साथीहरू हेर्नुस् त, गाउँको लागि बेस्ट दुई कोठे घरको डिजाइन गरिएको छ हैन। यसमा चाहिँ तपाईहरुले जम्मा दुईवटा bedroom, kitchen, hall, toilet bathroom साथै बरन्डा पाउनुहुनेछ है त। यो चाहिँ एकदमै लो कस्टको घर डिजाइन गरिएको छ साथीहरू। एउटा सब्स्क्राइबर फ्रेन्डको रिक्वेस्टमा चाहिँ मैले यो घर डिजाइन गरेको छु, हेर्नुस् है त। यसमा चाहिँ म तपाईहरुलाई यो भिडियोमा पुरै एक्सप्लेन गर्नेछु, रुमको लेआउट, बजेट, वाल थिकनेसहरू के कति राख्ने हैन, त्यो सबै एक्सप्लेन गर्नेछु है। ल हेर्नुस् त साथीहरू। ल हस् त साथीहरू, सुरु गरौँ हैन भित्री डिटेलबाट।
बट सुरु गरौँभन्दा पहिले साथीहरू फेरि म तपाईहरुलाई एकचोटि घरको चारैतिरको मोहरा देखाउन चाहे है। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको अगाडिको मोहरा हुन जान्छ हैन। ल हेर्नुहोस् त, एकचोटि म क्लियरली देखाउन चाहे तपाईहरुलाई। ल हेर्नुहोस् है त, यो चाहिँ घरको हाम्रो अगाडिको मोहरा हुनेछ हैन। सिमिलरली हेर्नुहोस् त, यो चाहिँ हाम्रो राइट एलिभेसन हुन्छ है त। अनि यतापट्टिको हेर्नुहोस् त, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन हुन्छ र ब्याक एलिभेसनबाट कस्तो देखिन्छ हेर्नुहोस् त, यो चाहिँ हाम्रो ब्याक एलिभेसन भयो। अर्थात् हाम्रो चारैतिर मोहरामा हैन झ्याल ढोकाहरू राखिएको छ है। र हाम्रो टोयलेट कुरा छ भने टोयलेट बाथरुम चाहिँ मैले यहाँ घरको अगाडिमा आँगनीमा डिजाइन गरेको छु है। ल हेर्नुहोस् त, यसरी चाहिँ घरको अगाडिबाट लुक देखिने भयो हैन। ल एकैछिन म तपाईँहरूलाई रुफ हटाएर देखाउन चाहे घरको लेआउट कस्तो छ है त। ल हेर्नुहोस् त, यो चाहिँ मैले एकछिनको लागि घरको रुफ हटाएँ हैन। ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो ऱ्याम्प्स भयो हैन, जहाँबाट हामी भित्र छिर्ने बित्तिकै हामी बरन्डामा जान्छौँ, अर्थात् पोर्च एरियामा जान्छौँ है। ल हेर्नुहोस्, एउटा बेडरुम यहाँ रहेको छ, अर्को बेडरुम यहाँ रहेको छ भने हाम्रो किचन रुम यहाँ छ हैन, र टोयलेट बाथरुम चाहिँ हाम्रो यहाँ हुन्छ है त। एकदम छोटो र सस्तो घरको डिजाइन हो यो है। यो चाहिँ मैले फ्रेन्डकै आधारमा, फ्रेन्ड सब्सक्राइबर साथीकै रिक्वेस्टको आधारमा मैले बनाएको घरको डिजाइन हो यो है। ल हेर्नुहोस् त, एकचोटि म तपाईँहरूलाई सरसर्ती घरको बाहिरी डाइमेन्सन भन्न चाहेँ, त्यसपछि हामी भित्री डिटेल हेरौँ है त। ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोडा कति हुन्छ भन्नुहुन्छ भने यो चाहिँ हेर्नुहोस् है त, हाम्रो जम्मा 34 फुट रहेको छ। ल हेर्नुहोस् त, जम्मा 34 फुट भयो होइन। त्यसै गरी अब चाहिँ हामी साइड एलिभेसनको कुरा गरौँ भने हाम्रो घरको साइड एलिभेसनको लेन्थ कति हुन्छ भनेर हेर्नुहोस् त, 20 फुट हुन्छ होइन। अर्थात् हामीले प्लिन्थ एरिया कुरा गर्नु पर्यो, प्लिन्थ एरिया चाहिँ हाम्रो कति हुन्छ त, टोटल जम्मा 680 स्क्वायर फुट हुन जान्छ है, जम्मा 680 स्क्वायर फुट हुन जान्छ होइन। र टोयलेट बाथरुमको कुरा गर्ने हो भने साथीहरू, ल हेर्नुहोस् त, टोयलेट बाथरुमको हाम्रो बाहिरी डाइमेन्सन यसमा कति रहेको छ हेर्नुहोस् है त। बाहिरी डाइमेन्सन चाहिँ यसमा 7 फुट 10 इन्ची लेन्थ रहेको छ भने यसको चौडाइ कुरा गर्नुहुन्छ भने चौडाइ चाहिँ यसमा 7 फुट 10 इन्च रहेको छ होइन। अर्थात् यो चाहिँ हाम्रो स्क्वायर सेपमा रहेको छ भने यो चाहिँ हाम्रो रेक्ट्याङ्गल सेपमा रहेको छ है त। ल यो चाहिँ भयो बाहिरी डाइमेन्सनको कुराहरू र हामी साथै हामीले प्लिन्थ एरिया पनि 680 स्क्वायर फुट हुन्छ भन्ने कुरा जानिसक्यौँ होइन। माथिबाट चाहिँ यसमा साथीहरू टाइल्स चाहिँ हालिएको छ होइन, टाइल्स भन्नाले त्यो रुफिङ टाइल्स हालिएको छ है। ल हामीले लेआउट हेरिसक्यो, अब सरसर्ती हामी एकचोटि डाइमेन्सन हेरौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो लोड बियरिङ स्ट्रक्चर रहेको छ साथीहरू। यसमा पिलरहरू चाहिँ युज भएको छैन होइन। यसमा चाहिँ पिलर बनाउँदा तपाईँहरूले ब्रिक पिलर नै बनाउनु पर्ने हुन्छ है। ल यहाँ चाहिँ अगाडिमा दुईवटा स्टेप्स राखिएको छ। त्यसपछि चाहिँ हामी बरन्डाको हेरौँ है त। बरन्डाको साइज कति रहेको छ भने एकदम यसमा चाहिँ ल हेर्नुहोस् त, बरन्डाको साइज यसमा कति रहेको छ भने 6 फुट 5 इन्च चाहिँ यसमा क्लियर स्प्यान चौडाइको बरन्डा रहेको छ भने यसको लम्बाइ कुरा गरौँ भने लम्बाइ हेर्नुहोस् त, लम्बाइ चाहिँ यसमा तपाईँहरूले पाउनुहुनेछ जम्मा 32 फुट 4 इन्च है त। क्लियर स्प्यान 32 फुट 4 इन्च चाहिँ हाम्रो बरन्डाको लम्बाइ भयो होइन। त्यसै गरी हेर्नुहोस् त, हामी यताबाट बरन्डापट्टि प्रत्येक रुममा छिर्न सक्छौँ है त। यतापट्टिको यता हामी लेफ्टबाट राइटतिर जाउँ भने हेर्नुहोस् त, यतापट्टिको बेडरुम रहेको छ एउटा होइन, जहाँ चाहिँ जम्मा तिनवटा झ्याल राखिएको छ, 5 फुट बाई 4 फुट गरेर एउटा ढोका राखिएको छ भने ढोकाको ठ्याक्कै माथि एउटा भेन्टिलेसन राखिएको छ 1 बाई 1.5 फुटको है त। अब झ्यालको साइज भन्नुहुन्छ भने हाम्रो 4 फुट बाई 5 फुटको राखिएको छ भने ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको राखिएको छ होइन। र अब चाहिँ हामीले रुमको डाइमेन्सनको कुरा गर्नु पऱ्यो भने साथीहरू ल हेर्नुहोस् त, रुमको लम्बाइ चौडाइ म तपाईँहरूलाई भन्न चाहन्छु। ल हेर्नुहोस् है त, रुमको लम्बाइ चौडाइ कति छ त, 12 फुट लेन्थ रहेको छ भने यसको चौडाइ चाहिँ हाम्रो ल हेर्नुहोस् त, चौडाइ चाहिँ हाम्रो यसमा 11 फुट हुन्छ है त। ल हेर्नुहोस्, 11 फुट 3 इन्च है त, अर्थात् 12 फुट बाई 11 फुट 3 इन्चको चाहिँ हाम्रो एउटा बेडरुम भयो। सिमिलरली अब हामी किचन रुमको कुरा गर्नु पऱ्यो भने साथीहरू ल हेर्नुहोस् त, किचन रुमको साइज कति रहेको छ भने हाम्रो यसको लेन्थ चाहिँ 9 फुट भयो भने चौडाइ चाहिँ यसमा कति हुन्छ ल हेर्नुहोस् है त। चौडाइ चाहिँ यसमा तपाईँहरूले पाउनुहुनेछ जम्मा एक मिनट है त। ल हेर्नुहोस् त साथीहरू, चौडाइ यसमा कति हुन्छ त्यो हेर्नुहोस् है त। चौडाइ चाहिँ यसमा 7 फुट 6 इन्चको हुन्छ है त, अर्थात् 9 फुट बाई 7 फुट 6 इन्चको हाम्रो किचन रुम भयो होइन। सिमिलरली अब चाहिँ अर्को बेडरुमको हेर्नुहोस् त, अर्को बेडरुमको साइज कति रहेको छ भन्दा ल हेर्नुहोस् त 10 फुट 6 इन्च रहेको छ होइन। र यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू, चौडाइ चाहिँ हेर्नुहोस् त, चौडाइ चाहिँ यसमा तपाईँहरूले पाउनुहुनेछ जम्मा 11 फुट 4 इन्च है त। अर्थात् हाम्रो बेडरुम चाहिँ एकदम आइडल सेपको रहेको छ होइन। यसको साइजहरू पनि एकदम ठिक गरेको छ गाउँको आधारले है। ल हेर्नुहोस्, फाइनल लुक चाहिँ हाम्रो यस्तो देखिन्छ। बरन्डा कुरा गर्नु पर्यो भने साथीहरू, बरन्डामा चाहिँ हाम्रो दुइटै यता हेर्नुहोस् त, यो कर्नरमा साथै यो कर्नरमा चाहिँ हाम्रो ब्रिक पिलर हुनेछ होइन। र यहाँ चाहिँ तपाईँहरूले ब्रिक पिलरको साथसाथै अथवा कङ्क्रिट कोलुम पनि हाल्न सक्नुहुन्छ डिजाइन गरेर होइन। यसरी जम्मा चाहिँ हाम्रो बरन्डामा 4वटा कोलुम लगाइएको छ है त। र अब चाहिँ हामी यसमा के गर्छौँ भने 2.5 फुट जति यहाँ रेलिङ उठाउँछौँ ब्रिक वर्कको होइन। र त्यसपछि त्यसको माथिबाट चाहिँ हेर्नुहोस् त ग्रिल राखिएको छ है त। त्यसको माथि चाहिँ ग्रिल राखिएको छ तिनवटै छेउमा है त। अर्थात् हाम्रो फ्रन्ट फेसमा, राइट एलिभेसनमा, लेफ्ट एलिभेसनमा चाहिँ यसरी ग्रिल लगाइएको छ है त। ल यसरी चाहिँ हाम्रो घरको पुरै कम्प्लिट डिटेल हुन्छ होइन। साथै अब चाहिँ हामीले वाल थिकनेस कुरा गर्नु पर्यो भने साथीहरू हेर्नुहोस् त, हाम्रो वाल थिकनेस कस्तो छ भने बाहिरी वाल जति छ होइन, ल हेर्नुहोस् है त, यसरी चाहिँ हाम्रो यो बाहिरी वाल लेफ्ट साइडको राइट साइडको होइन, साथै यो फ्रन्ट साइडको र ब्याक साइडको जम्मै चाहिँ हाम्रो कति छ त 10 इन्चको राखिएको छ भने भित्री पार्टिसन वालहरू हेर्नुहोस् त, जस्तै कि यो दुईवटा वाल भयो, यो वाल भयो होइन, साथै अगाडिको यो रेलिङ वालहरू भयो, त्यो सबै चाहिँ 5 इन्च थिकनेसकै राखिएको छ है त। यसरी चाहिँ तपाईँहरूले यस्तो घर बनाउन सक्नुहुन्छ होइन। ल अब चाहिँ एकैछिन हामी टोयलेट बाथरुमको विषयमा चर्चा गरौँ होइन। टोयलेट बाथरुमको विषयमा कस्तो रहेको छ भने ल हेर्नुहोस् त, यसको चाहिँ एकचोटि भित्री डिटेल पनि हेरौँ होइन। ल हेर्नुहोस् है त, एउटैमा चाहिँ टोयलेट बाथरुम दुइटै डिजाइन गरिएको छ। हेर्नुहोस् त, यो चाहिँ एकदम आइडल साइजको राखिएकोले यसैमा चाहिँ टोयलेट बाथरुम मजाले एडजस्ट हुन सक्छ होइन। ल हेर्नुहोस् है त, 7 फुट चाहिँ यसको लेन्थ रहेको छ भने यसको चौडाइ पनि हाम्रो 7 फुट नै हुनेछ होइन। अर्थात् हाम्रो यसको वाल थिकनेस चाहिँ जम्मा 5 इन्चको रहेको छ होइन। यसमा चाहिँ तपाईँहरूले पिलर हाल्न सक्नुहुन्छ है त, यसमा चाहिँ पिलर हाल्न सक्नुहुन्छ होइन। र एउटा भेन्टिलेसन राखेर एउटा ढोका चाहिँ तपाईँहरूले राख्नु होला 3 फुट बाई 7 फुटको है त। ल यो चाहिँ हाम्रो टोयलेट बाथरुमको डिटेल भयो साथीहरू होइन। यसको माथिबाट तपाईँहरूले खानेपानीको ट्याङ्कीहरू राख्न सक्नुहुन्छ है त। ल यो चाहिँ भयो हाम्रो घरको डिटेल साथीहरू है। अब फाइनली अब चाहिँ हामी यसको बजेटको कुरा गर्नु पर्यो भने साथीहरू होइन, तर त्योभन्दा पहिले साथीहरू है, तपाईँहरूलाई इनकेस घरको डिजाइन नयाँ डिजाइन गराउनु छ भने होइन, डिस्प्लेमा देखाएको वाट्सएप नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। हस् साथीहरू होइन, अब चाहिँ तपाईँहरू एकछिन यसको बजेटको विषयमा हामी कुरा गरौँ होइन। हामी बजेटको विषयमा कुरा गर्नु पर्यो भने साथीहरू, म हाराहारीमा भन्छु, लगभगमा भन्छु होइन, एकुरेट भन्ने हुँदैन, ठाउँ हिसाबले एक लाख जति तलमाथि हुनसक्छ है, तर टेन्टेटिभली 90देखि 95% चाहिँ बजेट म्याच गर्छ होइन। यसमा चाहिँ तपाईँहरूले यति घर बनाउनु पर्यो भने हाराहारी 11 लाखसम्ममा खर्च हुन्छ पुरै कम्प्लिट गर्नलाई होइन। जस्तै कि यसमा प्लास्टर, पेन्टिङ होइन, सबै कुरोहरू इन्क्लुड गरेको हुन्छ, इन्क्लुडिङ फर्निचरहरू, झ्यालढोकाहरू समेत गरेर 11 लाखसम्म पुरै खर्च हुन्छ है त साथीहरू। ल हस् साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो होइन। अनि यो अर्को महत्त्वपूर्ण कुरो हेर्नुहोस् त, हाम्रो घरको चारैतिरको मोडामा चाहिँ झ्यालढोकाहरू राखिएको छ, अर्थात् हाम्रो अगाडि त आँगन भइ नै हाल्यो होइन। अन्य तिनवटा साइडमा जस्तै कि राइट एलिभेसन, लेफ्ट एलिभेसन र ब्याक एलिभेसनमा झ्यालढोकाहरू राखिएकोले त्यहाँ पनि हामीले 3 फुटदेखि 5 फुटसम्म चाहिँ सेटब्याक छोड्नुपर्ने हुन्छ है त, आफ्नो जग्गा चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ होइन। अब चाहिँ हामीले यसमा बजेटको कुरा गरिसक्यौँ, वाल थिकनेसको कुरा गरिसक्यौँ, इन्टरनल डिटेलको कुरा गरिसक्यौँ होइन, इन्क्लुडिङ डाइमेन्सन, साथै बजेटको कुरा गरिसक्यौँ होइन। अब यो भिडियोमा हाम्रो त्यस्तो केही खासै बाँकी रहेन। हस् साथीहरू, धन्यवाद, thank you. Next day next भिडियोको साथ उपस्थित हुनेछु। नेक्स्ट डे भन्नाले हाम्रो भिडियो चाहिँ अब एक दिन ग्याप गरेर रिलिज हुनेछ है त, हेरिदिनु होला, साथ दिनु होला। हस् त, धन्यवाद, thank you.